मैले अहिलेसम्म हेरेको होइन, रिसर्च गरेको अनुसार नेपालको हाउसिङ मार्केट अहिलेसम्म कहिले पनि क्र्यास भएको छैन। मैले त्यस्तो देखेको छैन। डिप्रिसिएट भएको छ होला, तर कम्प्लिट क्र्यास चाहिँ नेपालको हाउसिङ मार्केट अहिलेसम्म भएको छैन जस्तै लाग्छ मलाई, होइन? अनि अब सिन्स अब रेमिटेन्स is flowing, होइन, रेमिटेन्स is flowing, त्यो सबै कुरा, त्यो सबै रेमिटेन्स चाहिँ मोर ओभर मान्छेहरूले अनप्रोडक्टिभ सेक्टरमा जस्तै हाउसिङ मार्केटमा बढी पोखाइरहेको थियो, होइन? अनि यस बेलामा चाहिँ मेरो क्वेसन चाहिँ किन नेपालको गभर्मेन्टले कुनै बेला गभर्न गरेन अथवा प्रोडक्टिभ साइड सेक्टरमा चाहिँ प्रोत्साहन किन दिन सकेन, होइन? र त्यसको अब अनप्रोडक्टिभ सेक्टरमा बढिराखेपछि यसको के के हुन्छ कन्सिक्वेन्सेस?
यस्तो छ, अब हामी कहाँ त्यस्तो हाउसिङ, त्यति सिस्टमेटिक हाउसिङ मार्केट डेभलप भए पनि छैन जति बाहिरको विदेशमा हुने गर्छ। हाम्रो हाउसिङ मार्केटको प्राइस इन्डेक्सहरू बढ्न सकिरहेको छैन, होइन? हाउसिङ मार्केट अहिलेसम्म धेरै इन्फर्मल ढङ्गले चलिरहेको छ र हाउसिङ मार्केट हामी कहाँ केही अप एन्ड डाउन त भएको छ एकदम, होइन? हाम्रो हाउसिङ मार्केटको, ल्यान्ड मार्केटको प्राइस एकदम ऱ्यापिडली बढेको स्थिति हो। कोभिडको बेला अझ धेरै बढ्यो। अहिले अब त्यस्तो बढे अलि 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 स्लो डाउन भएको छ। पक्कै पनि अहिले त्यस्तो ट्रान्जेक्सन बढी छैन, प्राइस त्यति बढाएको छैन, डाउनवर्ड डाइरेक्सनमा छ, धेरै घटाएको पनि छैन। त्यसपछि डाउनवर्ड चाहिँ अलिक स्टिकिनेस हुन्छ, ल्यान्ड प्राइसहरू डाउनवर्ड चाहिँ स्टिकिनेस हुन्छ, अपवर्ड फेरि धेरै जान खोज्छ र कुनै बेला हाम्रो ल्यान्ड प्राइस एकदमै हाई भएको स्थिति हो। र धेरै जसो तपाईँले भने जस्तै विगतमा क्रेडिट फ्लोजहरू जुन लिक्विडिटी हो, धेरै जसो ल्यान्ड अथवा अलिकति अनप्रोडक्टिभ भनौँ गोल्डहरू अनि अलिकति स्टक मार्केटतिर केही हदसम्म फ्लो भएको हो। त्यसले गर्दा बुम बस्टको साइकलहरू जेनेरेट भएको हो। यसमा अब there are some policies, होइन, त्यसले होइन try to direct the liquidity, direct the resources to productive sector, केही पोलिसीहरू छ। तर हाम्रो ओभरअल इकोनोमीको केही कन्सट्रेन्टहरू छ, स्ट्रक्चरल कन्सट्रेन्टहरू भन्छन् त्यो, त्यसले गर्दा प्रोडक्टिभ इन्भेस्टमेन्ट हुन सकिरहेको छैन, होइन? प्रोडक्टिभ इन्भेस्टमेन्ट हुन सकिरहेको छैन। हामी इन्भेस्टमेन्ट किन गर्ने? फर प्रफिट, होइन? फर प्रफिट हो इन्भेस्टमेन्ट गर्ने। अब प्रफिट हुन्छ कि हुँदैन, होइन? हाम्रो ओपन मार्केट भइरहेछ, हाम्रो कस्ट अफ प्रडक्सन हाई छ, होइन? कस्ट अफ प्रडक्सन हाई छ, हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चर एनफ डेभलप भएको छैन मार्केट एक्सेस गर्नको लागि, होइन? टेक्नोलोजी युज चाहिँ विक छ। अनि हामी टु जायन्ट कन्ट्रीको बिचमा छौँ। उसको कस्ट अफ प्रडक्सन एकदम लो छ, मास प्रडक्सन गर्छ, होइन? म्यानुफ्याक्चरिङमा, इभन एग्रिकल्चरमा मास प्रडक्सन गर्छ। हामी ट्रेड लिबरलाइजेसन गरेका छौँ, करेन्ट एकाउन्ट भन्छ त्यो खुला छ, ओपन गरिरहेको छौँ। 93मै हामीले ओपन गरेको स्थिति हो ट्रेड लिबरलाइजेसनसँग। अनि हामीले इजिली we can import, होइन? अब इन्डिया चाइनासँग त हुन्छ, हामी विश्वको कुनै पनि देशबाट इम्पोर्ट गर्न सक्छौँ। अनि इन्डिया चाइनासँग झन् सजिलै गर्न सकिने भयो। एग्रिकल्चर गुड्सको लागि इन्डियाबाट झन् सजिलै, एकदम क्लोज बोर्डर छ। ती सबैसँग गर्दा हाम्रो कम्पिटेटिभनेस पुगिरहेको छैन। कम्पिटेटिभनेस नपुगिसकेपछि कसैले इन्भेस्टमेन्ट गर्यो भने रिटर्न आउँदैन। रिटर्न नआएपछि they are discouraged to invest, होइन? इन्भेस्टमेन्ट कम हुने भयो, प्रोडक्टिभ इन्भेस्टमेन्ट चाहेर पनि कम हुने भयो। अर्को केही एडमिनिस्ट्रेटिभ हर्डल्सहरू छ केही ट्याक्स सिस्टममा अथवा केही रेजिस्ट्रेसन सिस्टममा। अर्को हाम्रो ल्यान्ड है, ल्यान्ड के भयो, त्यो कस्ट अफ प्रडक्सन हाई हुनुमा एउटा फ्याक्टर ल्यान्डको प्राइस पनि हो। हामी धेरै ल्यान्डमा स्पेकुलेट गऱ्यौँ, ल्यान्डको प्राइस धेरै हाई भयो। हामीले कुनै कृषि एग्रिकल्चर गर्न, म्यानुफ्याक्चरिङ गर्न ल्यान्डको कस्टले गर्दा पनि हामी कम्पिटेटिभ बन्न सकिरहेका छैनौँ। अब सरकारको अलिकति कमजोरी के छ भने यो ल्यान्ड मार्केटलाई इन्टरभेन गर्न सकिरहेको छैन, होइन? ल्यान्ड मार्केटको प्राइस रेगुलेट गर्न सकिरहेको छैन, होइन? अहिले अब भनिन्छ नि, काठमाडौँको जग्गा घर जग्गा बेचेर हामी डेभलप कन्ट्रीमा सजिलै घर जग्गा किन्न सक्छौँ, जबकि हाम्रो डेभलपमेन्टको स्टेज त धेरै कमजोर छ नि, हाम्रो पर क्यापिटा इन्कम कम छ। तर हामी ल्यान्ड, होइन, ल्यान्ड मार्केट यति कस्टली छ कि त्यसले चाहिँ डेभलप कन्ट्रीमै घर जग्गा किन्न सक्ने क्यापासिटी राख्छ। भनेपछि अब हामीलाई यहाँ, होइन, न्यू एन्टरप्रेनरको लागि, एउटा नयाँ कोही इन्भेस्टरको लागि यो ल्यान्डले पनि हाम्रो कन्स्ट्रेन्ट क्रिएट गरिरहेको छ। पहिलो कुरो पाउँदैन, पाइहाल्यो भने महँगो पर्छ, महँगो पर्दा बित्तिकै त्यसले उत्पादन कस्ट अफ प्रडक्सन हाई भएपछि मार्केटमा कम्पिट गर्न सक्दैन र त्यसको लागि ल्यान्ड मार्केट रेगुलेट गर्न गभर्मेन्टले अहिलेसम्म त्यो खासै सकिरहेको छैन। केही पोलिसी, केही एक्टहरू, लहरू त ल्याएको छ, तर त्यसलाई प्राइस घटाउने गरी, कम्पिटेटिभनेस बढाउने गरी गर्न सकिरहेको चाहिँ छैन। ती कारणले गर्दा पनि हाम्रो प्रोडक्टिभ होइन, प्रोडक्टिभ इन्भेस्टमेन्टमा हाम्रो रिसोर्स चाहिँ च्यानलाइज हुन सकेको छैन। जस्तै अहिले यति लो इन्ट्रेस्ट रेट छ, होइन, एम्पल लिक्विडिटी छ, होइन, ब्याङ्क्स नै waiting for the customer, borrowers, investor, तर कोही जान सकेका छैन, होइन, खासै जान सकेका छैन। किनभने वेयर टु इन्भेस्ट, होइन, where we can get the reasonable profit भन्ने कुराहरू छ। डिमान्ड साइड हाम्रो इफेक्टिभ डिमान्ड जुन भन्छौँ, डिमान्ड नै नभए पनि इम्पोर्ट त भइरहेछ, तर effective demand for domestic production चाहिँ फेरि विक छ, कमजोर छ। एक त हाम्रो आउट माइग्रेसनले पनि अहिले पछिल्लो समय कमजोर गराएको छ। अर्को हाम्रो इम्पोर्टले गर्दा, इम्पोर्ट भनेको त it's a demand for the foreign goods, होइन, demands for the domestic goods होइन।
हजुर।
हाम्रो एक्सपोर्ट फेरि विक छ, त्यो चाहिँ external demand for domestic goods हो, होइन, एक्सपोर्ट भनेको external demand for domestic goods हो, त्यो हाम्रो विक छ। र डोमेस्टिक डिमान्ड इट्सेल्फ पनि हाम्रो डोमेस्टिक गुड्सको लागि विक छ, तर पनि हामीले फेरि इम्पोर्ट गरिरहेछौँ। हाम्रो ट्रेड डिफिसिट फेरि बढिरहेको स्थिति छ।
हाम्रो नेपालमा हाउसिङ बबल जस्तो पनि केही क्रिएट हुन लक्षण छ?
होइन, बेला बेलामा भएको छ।
अँ।
एउटा 90, होइन, यो 2065मा त्यस्तो बबल क्रिएट भएको थियो र यो कोभिडको इमिडिएटली केही काइन्ड अफ बबल क्रिएट।
अँ।
हामीसँग त्यस्तो अफिसियल डेटा हाउसिङ मार्केटको बन्न सकेका छैन, त्यसै हाउसिङ मार्केट त्यति स्ट्यान्डर्डाइज हुन सकेका छैन, होइन, धेरै जसो इन्फर्मल ट्रान्जेक्सन हुन्छ, त्यसको प्राइसिङ पनि डिस्क्लोज हुँदैन, होइन, ल्यान्ड रेजिस्ट्रेसन गर्दाखेरि जुन प्राइसमा ट्रान्जेक्सन हुन्छ त्यो डिस्क्लोज हुँदैन, होइन।
हजुर।
अहिले बेला अलिकति के गर्न लागेको छ सरकारले भने यो अब घर जग्गाको कारोबार जो चाहिँ लाइसेन्स होल्डरसँग मात्रै गर्नुपर्ने, होइन, त्यो किसिमको व्यवस्था गर्न लागिरहेको अवस्था छ। त्यो भयो भने एउटा अफिसियल कोसँग डिल गरिरहेछ त, कसरी ट्रान्जेक्सन भइरहेछ, कुन भ्यालुमा ट्रान्जेक्सन भइरहेछ भन्ने थाहा हुन्थ्यो। त्यो प्राइस पनि त्यति थाहा भएको छैन। तर हामी जुन इन्फर्मल अब्जर्भेसन जुन हुन्छ, ट्रान्जेक्सनको जुन अब्जर्भेसन जुन प्र्याक्टिसमा देखिन्छ, केही समय अगाडि यो कोभिडपछि इमिडिएटली बुमको सेनारियो थियो, 2065 सालतिर बुमको सेनारियो थियो र पछि फेरि बुम बस्छ, अहिले फेरि अहिले जस्तै विगतमा पनि केही कम हुने अनि फेरि बढ्ने गरेको थियो। अहिले सायद अलि लामो समय अलि सप्रेस हुने स्थिति देखिन्छ।
अमेरिकाको हाउसिङ मार्केट क्र्यास हुनु र नेपालको हाउसिङ मार्केट जुन चाहिँ छ नि, जुन चाहिँ बचाइरहेछ हाम्रो गभर्मेन्टले क्र्यास हुन दिनु, त्यो कसरी, like how did the housing market crash in America, होइन, अनि how is it different from Nepal?
Housing अमेरिकाको 2007-8को crisis housing market bubble create भयो हो।
हजुर।
त्यहाँको अलि बढी हाउसिङ मार्केट र फाइनेन्सियल सिस्टम ओभर सोफिस्टिकेटेड छ, होइन, ओभर सोफिस्टिकेटेड छ।
हजुर। अँ।
अनि कसरी भन्दा त्यहाँ पनि हाउसिङ मार्केट एउटा सानो पोर्सन हो ठुलो फाइनेन्सियल सिस्टमको लागि, बट they were interconnected, होइन, हाउसिङ मार्केटसँग इन्टरकनेक्टेड थियो। हाउसिङ मार्केट बुम भयो, होइन, बुम भयो, बुम हुँदै गर्दाखेरि त्यसमा डिपेन्ड भएर अनि त्यसको लागि इन्टरकनेक्सन ठुल्ठुलो अरू संस्थाहरूसँग, विदेशी होइन, अरू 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 देशका संस्थाहरू जस्तै जापान, जर्मनी, इभन स्विजरल्यान्डको संस्थाहरूसँग पनि उनीहरूको इन्टरकनेक्सन थियो र त्यहाँ चाहिँ धेरै फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू, मोर्गेज बेस्ड सेक्युरिटिज, होइन, अर्को क्रेडिट, मैले धेरै नाम पनि भुलेँ, मैले त्यसकोमा राम्रै गरेको थिएँ, अहिले लामो समय त्यसलाई हेरेको छैन। ठुल्ठुलो धेरै खालको सोफिस्टिकेटेड फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू डेभलप गरियो बेस्ड अन हाउसिङ
Mortgage,
मोर्गेजमा त्यसो कनेक्टेड गरेर त्यसमा नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू, मोर्गेज बेस्ड सेक्युरिटी जस्ता इन्स्ट्रुमेन्टहरू, क्रेडिट डिफल्ट स्वाप जस्ता इन्स्ट्रुमेन्टहरू, एकदम फाइनेन्सियल इन्जिनियरिङ भयो। फाइनेन्सियल इन्जिनियरिङ भएर अल त्यहाँको ठुलो इन्भेस्टमेन्ट ब्याङ्कहरू पनि त्यही मोर्गेजसँग इन्डाइरेक्टली कनेक्टेड थिए, डाइरेक्टली नभएर इन्डाइरेक्टली कनेक्टेड थिए। जब मोर्गेज मार्केटमा बबल आयो, बबल क्र्यास भयो, किनभने त्यस सबै त्यसको नेचरै त्यस्तै हो, होइन, सुरुमा बढ्दै जान्छ, बढ्दै गएपछि सबैलाई के फिल हुन्छ भने यो बढ्दै जान्छ, अझ बढ्छ, हिजोभन्दा भोलि अझ बढ्छ, हिजोभन्दा अझ भोलि बढ्ने हो भने त जो कोहीले किनेर भोलि बेच्नलाई त घाटा हुँदैन। लेन्डरलाई पनि ब्याङ्कहरू जब लेन्डिङ गर्छ उसलाई पनि के फिल गर्छ भने मलाई लेन्डिङ गरेर के नोक्सान भयो र, म अहिले लेन्डिङ गरेको जुन भ्यालुमा लेन्डिङ गर्छु त्यो केही महिनापछि त्योभन्दा बढी हुन्छ, उसले त बेचेर मेरो लोन तिरिहाल्छ, होइन, मेरो रिकभरी भइहाल्छ भने त्यो मायोपिया, एक किसिमको फोबिया चाहिँ हुन्छ।
त्यो होइन मार्केटमा। त्यस कारणले त्यो कस्तो हुन्छ भने ग्रेजुअली एउटा होइन अवधारणा छ, सुरुमा हेज हुन्छ एउटा कुनै युनिट, त्यसपछि स्पेकुलेटिभ हुन्छ अनि ग्रेजुअली स्पेकुलेटिभ गर्ने भनेको म भोलि बेचिहाल्छु नि भन्छ। अनि त्यसपछि पछि एउटा स्टेज यस्तोमा छिर्छ, पोन्जी स्टेज भन्छ। पोन्जीमा भनेको you have to borrow to pay borrowing, त्यो स्थितिमा पुग्छ।
ए
अब बढ्दै बढ्दै गयो, सबैले स्पेकुलेट गरे, तब कुनै एउटा पोइन्ट हुन्छ, पिक पोइन्ट हुन्छ। पिक पोइन्ट भनेर बढ्ने आधार हुँदैन, किन किन्ने मान्छे पनि हुनु पऱ्यो नि, सधैँ किन्ने मान्छे त हुँदैन। यो स्टक मार्केट भने त देखिन्छ, किन्ने मान्छे जब हुँदैन त प्राइस स्टप हुन थाल्छ, बढ्न छोड्छ। अनि ग्रेजुअली अब स्टप भइसकेपछि हिजो प्राइस बढ्छ भनेर पो किनेको थियो, अब थप किन्ने मान्छे हुँदैन। अनि ग्रेजुअली त्यो डाउनवर्ड स्पाइरल सुरु हुन्छ, घट्न थाल्छ। घट्न थालेपछि के हुन्छ, अब मान्छे बेच्न खोज्छ, किन अब बेच्न होइन बेच्न खोज्छ। अनि नयाँ अब नयाँ नयाँ क्रेडिट पनि इन्जेक्सन हुँदैन, किनभने अब प्राइस घट्न थाल्यो सुरु भइसक्यो। अनि धेरैले बेच्न थाल्छ, किनभने आजभन्दा भोलि प्राइस घट्न सक्छ, त्यस कारण छिटो बेच्न खोज्छ। फायर सेल भन्छ, फायर सेल हुन्छ। फायर सेल हुँदा झन् बढी घट्छ होइन, धेरैले जब बेच्न थाल्यो भने झन् घट्छ नि त। अनि त्यो स्पाइरल डाउनवर्ड भएपछि अब के भन्छ, हिजो तिर्न सक्नेले पनि, जसले चाहिँ होइन घर बेचेर तिर्छु भनेको थियो, अब त्यो जुन त्यहाँको मोर्गेज मार्केटमा के भयो भने सुरु सुरुमा किन्न सक्नेले किने, पछि पछि सब प्राइम बोरोवर भन्छ कि कमर्सियल बोरोवरले पनि किने, किनभने भोलि बढिहाल्छ म बेचिहाल्छु। जब प्राइस घटेपछि त सुरुमा त सब प्राइम बोरोवरले तिर्न सक्दैन, किनभने उनीहरूको अरू आम्दानी हुँदैन, त्यही घर मूल्य बढ्छ त्यही बेचेर तिरुला भने हुन्छ। अब त्यही नै नभएपछि उसले तिर्न सक्दैन, तिर्न नसकेपछि उसको प्राइस उसको फोरक्लोजर भन्छ, उसले डिफल्ट गर्न थाल्छ। अनि ग्रेजुअली त्यसको मार्केट क्र्यास भएपछि पछि तिर्न सक्नेलाई पनि अनि अप्ठ्यारो पर्न थाल्छ होइन, अप्ठ्यारो पर्न थाल्छ। अनि जब त्यो होइन हाउसिङ मार्केट क्र्यास भएपछि अब लिक्विडिटी आउन थालेन नि। सुरुमा त त्यहाँ मोर्गेज कम्पनीहरू अथवा त्यहाँको कम्युनिटी ब्याङ्क्सहरू अथवा त्यहाँको केही कमर्सियल ब्याङ्क्सहरू जसले हाउसिङ लोन दिएका थिए, उनीहरूको लिक्विडिटी सर्टेज हुन थाल्छ। उनीहरूको लिक्विडिटी सर्टेज भएपछि तिनीहरूले इन्भेस्टमेन्ट ब्याङ्कबाट बरो गरेका थिए, कतिपय अवस्था सर्ट टर्म बरोइङ गरेर लङ टर्म लेन्डिङ गरेका थिए, अनि उनीहरूले लिक्विडिटी दिन सकेन। लिन होइन, लिक्विडिटी दिन नसकेपछि अब लेमेन ब्रदर जस्तो 160 इयर्सको हिस्ट्री भएको इन्भेस्टमेन्ट ब्याङ्क कोल्याप्स भयो। त्यस्तै अरू मेरिल लिन्च, बियर स्टर्न जस्ता ठुल्ठुलाहरू कति मर्ज हुनु पऱ्यो। त्यतिखेर अझ लिक्विडिटी सर्टेज भइसकेपछि सिटी ब्याङ्क, चेस ब्याङ्क जस्ता ठुला ब्याङ्कहरू पनि अलमोस्ट कोल्याप्सको स्थितिमा जान थाले। अनि सिस्टमै कोल्याप्स हुने भइसकेपछि अब लिक्विडिटीको सर्टेजले एसेट्सहरू टक्सिक भए, एसेटहरू टक्सिक हुन गए, लिक्विडिटी पाउन सकेन। त्यसपछि के गर्यो, गभर्मेन्टले बेल आउट गर्नु पऱ्यो होइन, बेल आउट गर्यो। तिम्रो अहिले जुन टक्सिक एसेट छ, तिनीहरू लोन त दिएको छ, रिकभर भएको छैन होइन, रिकभर हुने स्थिति पनि छैन, उसले डिफल्ट गर्यो, फोरक्लोजर भयो, छोडिदियो होइन, कोलाट्रल छोडिदियो। अनि सरकारले ती टक्सिक एसेटको अगेन्स्टमा पैसा दियो, बेल आउट गर्यो। बेल आउट भएपछि केही समय लिक्विडिटी सहज भयो। अनि सुरुमा त क्रेडिट मार्केट फ्रिज भयो, ब्याङ्कहरूले क्रेडिट दिनै छोड्यो, किनभने क्रेडिट रिकभर भएन, उठेन। त्यस्तो अवस्थामा अनकन्भेन्सनल मोनिटरी पोलिसी भनेर, क्वान्टिटेटिभ इजिङ भनेर फेडरल रिजर्भले कतिपय ठुल्ठुलो कम्पनीहरूलाई, जेनरल मोटर भयो, ठुल्ठुलो कम्पनीहरूलाई डाइरेक्टली आफै लेन्डिङ गर्नु परेको स्थिति आयो, किनभने ब्याङ्कहरूले लेन्ड गरेन होइन। लेन्ड नगरेपछि अनकन्भेन्सनल मोनिटरी भनेर पोलिसी भनेर क्वान्टिटेटिभ इजिङ 1 2 3 भनेर स्टेप स्टेप क्वान्टिटेटिभ इजिङको पोलिसी ल्याएर अनि लिक्विडिटी इन्जेक्ट गर्यो। ग्रेजुअल्ली युएस इकोनोमी 3-4 वर्षमा कमब्याक भयो। त्यतिखेर लिक्विडिटी इन्जेक्ट नगरेको भए, बेल आउट नगरेको भए 1930को जस्तो क्राइसिस आउन सक्थ्यो। र युएस इकोनोमी ठुलो इन्टरकनेक्टेड भएको हुनाले त्यो युएसको क्राइसिस चाहिँ युरोपमा आयो होइन, स्विजरल्यान्डमा होइन, यो केही ब्याङ्कहरू क्रेडिट स्विससम्मलाई अप्ठ्यारो पऱ्यो, केही जापानको ब्याङ्कहरूलाई अप्ठ्यारो पऱ्यो, केही युएसको नर्दन रक जस्तो ब्याङ्कहरूलाई होइन क्लोज हुनुपर्ने स्थिति आयो। त्यो इन्टरकनेक्ट, किनभने यिनीहरूले त्यहाँ लेन्डिङ गरेका थिए, त्यहाँ लेन्डिङ गरेका थिए, त्यहाँ पैसा आएन, पैसा नआएपछि डिपोजिटरको लाइबिलिटी तिर्नु पऱ्यो।
आयो तिर्यो हो।
अनि डिपोजिटरको लाइबिलिटी तिर्न नसकेपछि ब्याङ्क रनको इभन मोडर्न टाइममा पनि होइन ब्याङ्क रनको स्थिति आएको हो। त्यस कारणले मोर्गेज युएसको होइन कसरी सोफिस्टिकेटेड फाइनेन्सियल सिस्टममा पनि इनफ रेगुलेसनहरू नहुँदाखेरि, इनफ सुपरभिजन नहुँदाखेरि सबै मार्केट can correct itself भन्ने मार्केट फन्डामेन्टलिजमका आधारमा अघि बढ्दाखेरि त्यो क्राइसिस आयो।
ए
त्यसपछि ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट भन्ने छ, त्यो चाहिँ सबै सेन्ट्रल ब्याङ्कको एउटा नेटवर्क हो। त्यसपछि उसले Basel third banking and supervision रेगुलेसनका होइन गाइडलाइनहरू, थर्ड गाइडलाइन इस्यु गर्यो, किनभने यो सबै we cannot let the market होइन determine the run the financial system भनेर फेरि रेगुलेसन टाइट गर्न थालियो। रेगुलेसन, क्यापिटल एडिक्वेसीहरू, काउन्टर साइक्लिकल बफरहरूका कुराहरू, एडिसनल क्यापिटल बफर राख्ने कुराहरू, म्याक्रो होइन म्याक्रो प्रुडेन्सियल रेगुलेसनका कुराहरू आए।
ए ए अँ
अहिले ग्लोबल्ली ती कुराहरू फेरि सबैले फलो गरेको स्थिति छ। त्यो हाउसिङ क्राइसिसको हिस्ट्री चाहिँ त्यो हो। त अहिले इनफ लिट्रेचरहरू एभाइलेबल छ।
ए एउटा इन्ट्रेस्टिङ पार्ट पनि मलाई के लाग्यो भने एउटा मुभीहरू पनि आएछ यसको बारेमा। त्यति बेला मान्छेहरूले हाउसिङ मार्केट अगेन्स्ट पनि ऊ गरिरहेको थियो, बेट गरिरहेको थियो होइन, त्यो चाहिँ कसरी भयो?
त्यो बेट भनेको स्पेकुलेसन हो, बढ्दै जान्छ। मैले एउटा घर, मलाई आवश्यकता एउटा घरको थियो, म एउटा घर त आफ्नो कमाइले किनेँ, तर घरको प्राइस बढिरहेछ, मलाई ब्याङ्कले ऋण पनि सजिलै दिन्छ होइन, दिन्छ।
अँ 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 अँ
घरको प्राइस बढिरहेछ भने मैले आज 1 लाख ऋण लिएर 1 लाखमा घर किनेँ भने 2 महिना 3 महिनापछि मेरो 1.5 लाख हुन्छ भने वाट्स the loss?
अँ
होइन, त्यो बेटिङ भने त्यही हो। मलाई एउटा घर छँदैछ, तर मैले अर्को घर पनि किनेँ, किनभने ऋण लिएँ, केही आफूसँग आम्दानी हुनु पनि परेन होइन। 1 लाख ऋण लिएँ म होइन, म बढ्ने स्पेकुलेट गरिरहेको छु भने होइन 6 महिना 3 महिनापछि 1.5 लाख हुन्छ भने म त 50,000 त सजिलै नाफा भयो।
ए ए
बेटिङ भनेको त्यही हो। एसेट मार्केटमा बेटिङ यो चाहिँ स्टकमा पनि हुने गर्छ। स्टक मार्केटमा पनि एक किसिमको प्रवृत्ति, स्पेकुलेटिभ प्रवृत्ति चाहिँ हुने गर्छ।
ए
स्पेकुलेसन गरे अनुसारको राइट वेमा गयो भने they gain होइन, आफूले स्पेकुलेसन गरे अनुसारको डाइरेक्सनमा गयो भने जसले स्पेकुलेट गरे उसले गेन गर्छ, त्यो डाइरेक्सनमा गएन भने उसले लुज गर्छ। त्यो बेटिङ भनेकै त्यही हो, बेटिङ भनेकै त्यही हो।
बेटिङ अगेन्स्ट it.